नमस्कार। नीलहरिकृत श्रीमद् भागवत महापुराणको भव्य भाषा श्लोक सुख सागर श्री कृष्ण चरित्र अथ प्रथम स्कन्ध मंगलाचरण यसरी प्रस्तुति हुँदैछ। जसदेखि हुन्छ सृष्टि स्थिति प्रलय छ जो विश्वरूपी तटस्थ, अर्थ्यायो वेद जसले कविहरू जसमा मोह हुन्छन् समस्त। जाग्रत सपनादि जसमा छ रवि किरणमा पानी झैँ भासमान, तेजैले नित्य माया कपट रहितको सत्यको गर्छु ध्यान। यसमा केही ठग धर्म छैन छ सफा सतधर्मको निर्णय, जान्नाले हित हुन्छ तापक जनका हुन्छन् तिनवटै छे। श्रीमद् भागवतै छ श्रेष्ठ शुकले आज्ञा भएको कथा सुन्नाले हरिभक्ति बढ्छ मनको नासिन्छ सारा व्यथा। हो वेद कल्पहरू तरुको फल यो झरेको, मिठो सुधारस स्वयं शुकले भरेको। यो दिव्य भागवत पान गरेर खास आनन्द भई सुजन हो भवतापनाश। बस्ते शौनक आदि धेर ऋषि त्यो नै विषारण्यमा गर्थे यज्ञ हजार वर्ष तकको श्री विष्णुका निम्तिमा। सुन्थे दिव्य कथा र हुन्छ कलिमा कल्याण कहिले भने, सोधे सुतजीलाई प्रश्न तिनले राम्रा छवटा अनि। कहिले हुन्छ छिटै अभूत जनको कल्याण ठुलो अति, शास्त्रैको पनि मुख्य सार कुन हो सप्रन्छ जेले मती। छोरो भई वसुदेव देवकीजीको जन्मे जन्ममा किन आज्ञा होस् अवतारको प्रभु शुभ कथा श्री विष्णुका जो छन्। लीला अद्भुत कृष्णका कहनुहोस् विस्तारले नै सब, कसको आश्रयमा छ धर्म हरिले यो भूमि त्यागे जब। यस्ता प्रश्न निका सुनेर तिनका गर्दै प्रशंसा अति, आज्ञा भो तब सुतले सब कथा आनन्द पारी मती। जो जाँदा व्रतमन्द कर्म नहुँदै त्यागी क्रिया यी सब, बोलाए मुनि व्याप्तले विरहले हे पुत्र भन्दै जब। दिन्थे उत्तर वृक्ष तन्मय हुँदा त्यस्ता बडा उत्तम सर्वात्मा शुकदेवलाई मनले गर्छु नमस्कार म। श्री नारायण देव उत्तम नर श्री व्यासलाई नमी, देवी दिव्य सरस्वती भगवती लाई मनैमा गमी। गर्छु वर्णन दिव्य भागवत यो कल्याणका खातिर, राम्रो चित्त दिएर तत्त्व मुनि हो लौ सुन्नुहोस् सादर। नित्यै कीर्तन ध्यान गर्नु हरिको कल्याण यही हो अति, यही हो उत्तम सार शास्त्रहरूको चाँडै सपार्ने मती। सम्झन्छन्हरूलाई हरिलाई जो हर घडी एकाग्र पारी मन, तरछन्ती भव सिन्धु पारी सहजै तोडी सबै बन्धना। जो गर्छन् हरिभक्त नित्य फलको इच्छा नराखी रति, जो सुन्दा हरिका चरित्र तिनका छुट्छन् सबै दुर्गति।
बस्छन् श्री हरिभक्तका हृदयमा सुन्दा सधैँ सत्यकथा, नित्यै निर्मल भक्ति बढ्छ मनको नासिन्छ सारा व्यथा। गर्छन् सजन नित्य भक्ति हरिको नै मुख्य कर्तव्य हो, लोकैका हितको निमित्त जगमा श्री कृष्ण अवतार भो। भूको भार उतार्न साधुजनको उद्धारका खातिर छोरो भई वसुदेव देवकीजीको जन्मे यहाँ ईश्वर। जो जो श्री बलरामले सहित भई लीला गरे अद्भुत, सुन्नाले हरिका चरित्र सबती उजन्छ भक्ति स्वत। आफै फुक्दछ ग्रन्थि त्यो हृदयको टुड्छन् सबै संशय, नासिन्छन् सब कर्म हुन्छ नि त्यो आफू स्वयं निर्भय। संसारी सुख पुत्र मान धनको आशा गरी लोकमा जो भन्छन् अरू देवलाई पछि ती पर्छन् ठुलो शोकमा। जो भन्छन् हरिलाई तन्मय भई निशिकाममा भक्तिले पहुँचन्छन् भवसिन्धु पार जनती त्यही भक्तिका शक्तिले। ती तीर्थ व्रत योग योग्य जप तप वा ज्ञान क्रिया छन् जति, ती तीर्थ व्रत योग यज्ञ तप वा ज्ञानै क्रिया छन् जति, साराको बुझ वासुदेव भगवान को भक्ति नै हो गति। एउटै व्यापक नित्य अव्यय स्वयं चैतन्य साक्षी पनि आत्मा ईश्वर भाष्य प्राणीहरूमा नाना स्वरूपी बने। आत्मा ईश्वर भाष्य प्राणीहरूमा नाना स्वरूपी बने, नाना स्वरूपी बने। क्रमशः।